नेपालको सांस्कृतिक परम्परामा एक महत्त्वपूर्ण स्थान राख्ने पञ्चेबाजा, जसले विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा ठूलो भूमिका खेल्दछ, अब बेलबारी नगरपालिकाका महिलाहरूका लागि एक नयाँ अवसरको स्रोत बन्ने भएको छ। बेलबारी नगरपालिकाको महिला बालबालिका तथा लक्षित वर्ग समन्वय उपशाखाको आयोजनामा महिलाहरूको आय आर्जनका लागि सिप विकास सम्बन्धी एक महिने पञ्चेबाजा बजाउने तालिम बेलबारी 11 लक्ष्मी मार्गमा उद्घाटन गरिएको छ। बेलबारी नगरपालिकाकी महिला बालबालिका निरीक्षक यशोदा सिटौलाले आगामी एक महिने तालिमको आयोजनासँगै महिलाहरूलाई पञ्चेबाजा बजाउने सिप सिकाउने उद्देश्य राखिएको बताएकी छिन्। निरीक्षक सिटौलाले यस तालिमले महिलाहरूलाई साङ्गीतिक प्रतिभा प्रदर्शन गर्ने, आत्मनिर्भर बन्ने र सांस्कृतिक धरोहरको संरक्षणमा योगदान पुर्याउने अवसर दिने बताएकी छिन्। तालिमपछि महिलाहरूलाई पञ्चेबाजा बजाएर विभिन्न सांस्कृतिक कार्यक्रममा सहभागी हुने अवसरहरू सृजना गरिनेछ भने यसका माध्यमबाट महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बन्न सक्षम हुने विश्वास व्यक्त गरिन्। पञ्चेबाजा बजाउने सिपका साथ उनीहरूले विवाह, जात्रा, चाडपर्व र महोत्सवहरूमा भाग लिँदै आर्थिक आम्दानी गर्न सक्नेछन् भने यसले उनीहरूको पारिवारिक आयमा थप योगदान पुर्याउने र उनीहरूलाई सशक्त बनाउने बताइन्।
जसले उनीहरूको सङ्गीतमा रुचि र प्रतिभा विकास गर्न मद्दत गर्नेछ। अर्को सांस्कृतिक कार्यक्रमको आयोजना। तालिमको अन्त्यमा एक सांस्कृतिक कार्यक्रम आयोजना गरेर महिलाहरूको प्रदर्शन गर्न र उनीहरूको सिपलाई प्रकट गर्ने अवसर प्रदान गर्ने, आर्थिक अवसर सिर्जना गर्ने अर्को रहेछ। तालिमपछि महिलाहरूलाई पञ्चे बाजा बजाएर विभिन्न कार्यक्रममा सहभागी हुने र आर्थिक रूपमा आत्मनिर्भर बन्ने अवसर सिर्जना गर्ने, समुदायमा जागरुकता फैलाउने, पञ्चे बाजा र यसको महत्त्वको बारेमा समुदायमा जागरुकता फैलाउने, जसले महिलाहरूको सशक्तिकरण, सांस्कृतिक धरोहरको संरक्षणमा सहयोग पुर्याउने गर्दछ। अर्को सामाजिक र मनोवैज्ञानिक पनि लाभ। तालिमले महिलाहरूलाई सामाजिक र मनोवैज्ञानिक रूपमा सशक्त बनाउने, जसले उनीहरूको मानसिक स्वास्थ्य र खुसीमा समेत सकारात्मक प्रभाव पार्नेछ। यस तालिमले महिलाहरूलाई पञ्चेबाजा बजाउने सिप मात्र होइन, तर उनीहरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने अवसर पनि प्रदान गर्नेछ भनेर हामीले यो उद्देश्यका साथ यो एक महिने पञ्चेबाजा तालिम आज उद्घाटन गर्न लागिरहेका छौँ।
बेलबारी नगरपालिकाकी उपप्रमुख नितु थापा कोइरालाले हिजो आज सहरीकरण र आधुनिकता बढ्दै गएको छ, जसले गर्दा परम्परागत सांस्कृतिक गतिविधिहरू घट्दै गएको बताइन्। थापाले पञ्चेबाजालाई पुनः एक ऊर्जाशील र प्रासङ्गिक क्षेत्रको रूपमा विकास गर्न सकिन्छ, जसले नेपालको सांस्कृतिक धरोहरको संरक्षण गर्दै विभिन्न समुदायका मानिसहरूका लागि रोजगारका अवसरहरू पनि सृजना गर्न सकिने बताएकी छिन्। नगर उपप्रमुख थापाले पञ्चेबाजा बजाउने सिप भएका व्यक्तिहरूले कक्षा सञ्चालन गरेर सांस्कृतिक कार्यक्रम र महोत्सवहरूको माध्यमबाट आम्दानी गर्न सक्नेछन्। यस कार्यक्रमको विकास र प्रोत्साहन गर्दा हामी हाम्रो सांस्कृतिक पहिचानलाई बलियो बनाउँदै भविष्यका पुस्ताहरूलाई यो सङ्गीत र परम्पराको महत्त्वको बारेमा सन्देश दिन सक्छौँ भन्ने बताएकी छिन्।
वास्तवमा यो बाजा हाम्रो संस्कृति संस्कारमा एकदमै महत्त्वपूर्ण छ र अहिले यो अहिलेको युग भनेको नयाँ युग हो, डिजिटल युग हो, वैज्ञानिक युग हो। नयाँ नयाँ प्रविधिहरू आइसकेका छन् र नयाँ नयाँ प्रविधि आउने क्रममा हामी नयाँ नयाँ प्रविधिहरू युज गर्दै गर्दाखेरि हाम्रो पुरानो संस्कार संस्कृतिहरू हामी बिर्सिँदै गइरहेका छौँ र हाम्रो यो पुरानो संस्कार संस्कृति हराउँदै जानु भनेको, विलिन हुँदै जानु भनेको हामीलाई बिर्सिँदै जानु पनि हो, हामी हराउँदै जानु पनि हो। त्यस कारणले गर्दा हामीले हाम्रो संस्कृति संस्कारहरूलाई बचाइराख्नुपर्छ र अहिले हाम्रो देशमा धेरै युवाहरू चाहिँ रोजगारीको क्रममा विदेश पलायन भइरहनु भएको छ, हामीलाई थाहै छ। र हामीले यो जुन यो अहिले हामीले जुन तालिम लिन लागेका छौँ यो चाहिँ प्राय पुरुषहरूले मात्रै बजाउने गरेको पाउँथ्यौँ, तर अहिले आएर हामी महिला दिदीबहिनीहरूले पनि हामी पनि यो बाजा बजाउन सक्छौँ, हामी पनि यसलाई राम्ररी सञ्चालन गर्न सक्छौँ भनेर धेरै ठाउँहरूमा हामीले बजाइरहेको पाएको कारणले नै आज 11 नम्बर वार्डका दिदीबहिनीहरूले आँट कसेर हामी पनि यो बाजा बजाउन सिक्छौँ भनेको कारणले हामी यो तालिम यहाँ लिएर आएका छौँ।
बेलबारी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत किरण प्रसाद ढकालले हालको समयलाई लिएर चिन्ता व्यक्त गर्दै भनेका छन् कि एउटै पुस्ताले एउटै काम गर्दै जाँदा अहिलेको अवस्था फरक देखिएको छ। यस क्रममा युवाहरूको विदेश पलायन र अन्य व्यवसाय र रोजगारमा लाग्ने प्रवृत्तिले परम्परागत मौलिक सिप, सांस्कृतिक कला र संस्कृति र कला हराउँदै गएको भन्दै यसलाई जोगाउनका लागि कदम चाल्नु आवश्यक रहेको बताएका छन्। उनले भने, हाम्रो मौलिक परम्परा र संस्कृति मात्र होइन, हाम्रा धार्मिक संस्कृतिहरू पनि जोखिममा परिरहेका छन्। खास गरी युवाहरू विदेश जान थालेका छन्, जसको परिणामस्वरूप परम्परागत सिप र सांस्कृतिक गतिविधिहरूमा कमी आएको छ। प्रमुख प्रशासकीय अधिकृत ढकालले यसमा थप जोड दिँदै भने, हामीले पुरानो पुस्ताबाट नयाँ पुस्तामा यो साङ्गीतिक धरोहर हस्तान्तरण गर्ने प्रयास गर्नुपर्छ ताकि हाम्रो संस्कृति जगेर्ना र संरक्षण गर्न सकियोस्। यसका लागि विभिन्न किसिमका धार्मिक महोत्सव, मेला र चाडपर्वहरूको आयोजनाले परम्परागत संस्कृतिको प्रचलनलाई थप बल प्रदान गर्न सक्छ। यस कार्यक्रमले समुदायमा एकतासँगै सांस्कृतिक गतिविधिहरूको महत्त्वलाई पुनः जागृति गर्ने र स्थानीय संस्कृतिलाई समृद्ध बनाउने विश्वास व्यक्त गरिएको छ। यदि हामी यस क्षेत्रमा ध्यान दिन सकेमा हाम्रो संस्कृति धरोहर सुरक्षित हुनेछ र आगामी पुस्ताले यसलाई अनुभव गर्न सक्नेछन्।
एउटै पुस्तालाई मात्रै एउटै काम लाउँदाखेरि अहिले अवस्था के आइरहेको छ भने अलिकति युवा भयो विदेश जाने, विदेश पलायन हुने, अरू काममा अरू व्यवसाय र अरू रोजगारमा लाग्ने हुनाले यी परम्परागत मौलिक सिप संस्कृति र कलाहरू हराउन लाग्यो क्या। त्यस्तो पुस्तौली थाम्ने अवस्था चाहिँ अलिकति टुट्न लाग्यो र अहिले यो कल्चर के आइरहेको छ यहाँ मात्र होइन, सबैतिर कम्युनिटीमा अरू समुदायले पनि त्यो कुरोहरू सिक्ने, उहाँहरूले चाहिँ जुन अग्रजको रूपमा एउटा प्रशिक्षकको रूपमा आफ्नो सिप हस्तान्तरण गर्ने सिकाइदिने। त्यो भएपछि हाम्रो गाउँमा हुने विभिन्न चाडपर्व, धर्म, संस्कृति, रीतिरिवाजहरूमा यसबाट रमाइलो हुने, यसबाट सिप आय आर्जन हुने, दुइटै कुरो हुने। अनि अर्को कुरो यो बाजागाजा बजाउँदाखेरि हामी भन्छौँ नि मानसिक रोग, मान्छे डिप्रेसनमा जान्छ भन्छ नि, डाक्टरले के भन्छ, तपाईँ बाजा बजाउनुहोस्, हाँस्नुहोस्, रमाउनुहोस्। जो हाँस्न सक्छ, जो खुसी हुन्छ, जो रमाउँछ, जो सन्तुष्ट हुन्छ, त्यसलाई रोग लाग्दैन, त्यो रोगै लाग्दैन। हो नर्सिङमा बनाउनु श्वास प्रश्वास सम्बन्धी रोग ठिक हुन्छ, सनाई बजाउनु ठिक हुन्छ, टेम्पोहरू दमा बजाउनु हातको एक्सर्साइज हुन्छ, ढोलक बजाउनुहोस् अनि हाँस्नु, त्यसमा नाच्नुहोस्, आधा उधी रोग त हाम्रो त्यसै निको हुन्छ। यस्तो राम्रो हाम्रो जुन मौलिक परम्परा र हाम्रो संस्कृतिले पनि खोजेको चिज, हामीलाई कुनै पनि कर्महरू गर्दा यो चिज पनि चाहिन्छ। हाम्रो धर्म संस्कृतिको जगेर्ना हुने, हाम्रो कर्महरू पनि ऊ हुने, धार्मिक, आर्थिक, सांस्कृतिक मेला पर्व जात्रा विभिन्न किसिमका महोत्सवहरूमा पनि यसको प्रयोग हुने, यस्तो भएको हुनाले यसको महत्त्व धेरै छ। अघि हाम्रो बहिनीले उद्देश्य भन्दाखेरि केही कुरो चाहिँ त्यहाँ राखिसक्नु भएको छ। अब हामीले बेलबारी नगरपालिकामा कुनै पनि धार्मिक कार्यक्रम भए, सांस्कृतिक कार्यक्रम भए, शैक्षिक मेलाहरू, प्रदर्शनीहरू भए, त्यो लगायत विभिन्न कार्यक्रमहरूमा चाहिँ हामीले हाम्रै मौलिक परम्पराबाट त्यसलाई स्वागत गर्ने, सम्मान गर्ने, रमाइलो गर्ने लगायतका काममा तपाईँहरू दिदीबहिनीहरू पनि सिप सिकेर चाहिँ एउटा दक्ष कलाकारको रूपमा उत्पादन हुँदै हुनुहुन्छ र तपाईँहरूलाई एक महिना सिप सिकेर एउटा दक्ष कलाकारको रूपमा यो समाज स्थापना हुन सकोस् भन्ने शुभकामना साथ यो एक महिने कार्यक्रममा हाम्रो प्रशिक्षक दाजुभाइहरूले उहाँहरूसँग सिप छ राम्रोसँग सिकाउनुहुन्छ, तपाईँहरूले पनि ध्यान दिएर राम्रोसँग सिक्नुभयो।
बेलबारी नगरपालिका वडा नम्बर 11 की वडा सदस्य एवं कार्यवाहक वडा अध्यक्ष पार्वती गौतमले पञ्चेबाजा सम्बन्धी एक महिने तालिमको महत्त्व र यसको उपयोगितामा जोड दिँदै भनेकी छन् कि यो तालिमले सहभागीलाई धेरै नयाँ कुरा सिक्ने अवसर दिनेछ। साथै उनले आगामी महिना अन्य स्थानमा गएर पनि पञ्चेबाजा बजाएर आय आर्जन गर्न सकिने सम्भावनाको बारेमा चर्चा गर्दै सहभागीहरूलाई आत्मविश्वास र हिम्मतको साथ अघि बढ्न प्रेरित गरेकी छिन्। वडा सदस्य गौतमले भने, यो तालिममा महिलाहरूलाई पञ्चेबाजा बजाउने सिप मात्र होइन, यसले तिनीहरूको आत्मविश्वास र साहसलाई पनि बढाउँछ। अब आगामी महिनाबाट यो सिप अन्य स्थानमा पनि प्रयोग गर्न सकिन्छ। उनले सबै सहभागीहरूलाई हौसला दिँदै थपे, पञ्चेबाजा बजाउने सिपलाई आत्मविश्वास र मेहनतका साथ अगाडि बढाउनुहोस् र यसलाई आय आर्जनको स्रोत बनाउने अवसरको रूपमा प्रयोग गर्नुहोस्। यस कार्यक्रमको उद्देश्य न केवल पञ्चेबाजा बजाउने सिपलाई पुनः जागृति गर्नु हो, तर नेपाली समाजमा सांस्कृतिक धरोहरको संरक्षण र सामाजिक एकताको प्रवर्तन गर्न पनि मद्दत गर्नु हो।
तपाईँहरूलाई यस पञ्चेबाजा सिक्दै गर्दाखेरि धेरै कुराहरू पनि सिक्नु पनि हुनेछ, किनभने तपाईँहरूले आयोजन गरेको काहीँ यो ठाउँबाट अन्य ठाउँहरू जानुहुन्छ, उहाँ पनि देख्नुहुन्छ र सबै कुराहरू जान्नुहुन्छ। अब तपाईँहरूले चाहिँ हामीले यो चाहिँ एक महिना तालिममा चाहिँ धेरै कुराहरू सिक्नु जरुरी पनि छ। ध्यान दिएर मन लागेर हामीले यो चाहिँ अर्को महिनादेखि चाहिँ हामी अन्य ठाउँमा पनि गएर बजाउन सक्छौँ है भनेर आँट बल हिम्मतको साथ तपाईँहरू अगाडि बढ्नु।
पञ्चेबाजा उद्घाटन कार्यक्रमको अध्यक्षता कार्यवाहक वडा अध्यक्ष पार्वती गौतमले गरेकी थिइन् भने प्रमुख अतिथि उपप्रमुख नितु थापा कोइरालाले कार्यक्रमको उद्घाटन गरेकी थिइन्। तालिममा मुख्य प्रशिक्षक वीरबहादुर बरदेवा, विजय रणपहेली, भतबहादुर परियार, विकास मोते, तारा कटुवाल लगायतले प्रशिक्षण दिनेछन्।